स्कुल भन्नु न।
School.
Hello भन्नु। हेलो एन्ड नमस्ते, welcome back to my new video. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ च्यानलमा। अनि भनेर चाहिँ भन्नु मिल्दैन, पुरानै च्यानल हो। सो साथीहरू, आफ्टर धेरै धेरै लामो समयपछि म आइसकेको छु। अनि सो नयाँ ठाउँ देख्न सक्नुहुन्छ, रोडको बिचमा ट्याक्क जङ्गलै जङ्गल, हरियो जङ्गल भन्ने ठाउँमा छु म चाहिँ, नयाँ ठाउँमा छु साथीहरू। यसको हेर्न जङ्गल कस्तो छ, यसको यो बारेमा चाहिँ मलाई केही थाहा छैन साथीहरू। सो यो चाहिँ बयरबन जाने बाटो रहेछ, रङ्गेली 22 किलोमिटर यहाँ के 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 लेखिरहेछ। सो अनि म चाहिँ एकदम अटोबाट थिएँ कि उता चाहिँ मामाहरू हुनुहुँदो रहेछ उ त्यहाँ अगाडि त्यो निलो कलर लाउने। अनि उहाँहरूले चाहिँ चेकिङ गर्दाखेरि चाहिँ ट्याक्क त्यहाँ म अगाडि बसेको नि त अटो फेरि रिजर्भ एकदम महँगो रहेछ। अनि गोटा घन्टी चाहिँ 100 रुपियाँ रहेछ। त्यो पनि त्यहाँ मामाहरूले हान्छ भनेर चाहिँ मलाई हिँडाएको छ साथीहरू, म पीडामा छु। सो ट्र्याक्टरको आवाजले गर्दाखेरि थोरै प्रब्लम भयो होला। सो त्यही हो, लामो समयपछि मेरो कम ब्याक हुँदैछ, के कस्तो हुन्छ आजको दिन हेर्नु होला। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ घुम्दैछौँ बिहानै खाजासाजा खाएर। अनि यहाँ हाम्रो मेन कुरा हाम्रो भान्जालाई देख्न सक्नुहुन्छ। भान्जा हेलो भनिदिनु।
Hello.
Hello guys भनिदिनु न।
Hello guys.
Hello guys.
Hello guys.
उहाँको जिब्रो अझै पनि लागिरहेको छैन। सो तराई देख्न सक्नुहुन्छ, धान सान भर्खर रोप्दै हुनुहुन्छ जस्तो चाहिँ, धान हो कि के हो गाइज, म चाहिँ मजाले चिन्दिनँ किनकि हामी पहाडे हो। अनि ऊ त्यहाँ हेर्नु भने घरको टुप्पीमा धान हो यो भान्जा। अनि हामी चाहिँ अहिले परबाट यता आउँदैछौँ, यता कहाँ हो त्यो पनि थाहा छैन। सो हिजो चाहिँ हामी ट्याक्क टाइम त टाइममै आइपुगेको थियौँ। अनि हिजो चाहिँ मैले स्टार्ट घरबाटै गर्न सोचिरहेको थिएँ कि साथीहरू, तर घरबाट मैले किन गरिनँ भन्दाखेरि फोनमा चार्ज नभएको कारणले मैले गरिनँ। हिजो स्टार्ट त्यहाँबाट गरिरहेको छु। सो लामो समयपछि के कस्तो लाग्छ, फेरि कन्टिन्यू गर्न म कोसिस गर्दैछु, तर अलिकति एक्जाम आउँदैछ, 12को बोर्ड एक्जाम, त्यसले गर्दा अलिकति गाह्रो हुनसक्छ। पानीको चाहिँ यहाँनिर अभावै हुँदैन। सो साथीहरू, अब चाहिँ हामी ट्याक्कसँगले मकै देख्न सक्नुहुन्छ, हेर्नु न, तराई भनेको चाहिँ यस्तो त्यत्तिकै अन्नको भण्डार भनेर भनिएको होइन साथीहरू, हामीलाई पढाउँदाखेरि चाहिँ टक्कसँगले। सो हामी चाहिँ अब माथि बजार नानी पढ्ने स्कुल जाँदैछौँ खाजा पुऱ्याउन दिदीहरूसँग। अनि घरमा बस्नु नि बोर हुन्छ बढी, त्यही भएर ट्याक्कसँगले हिँड्ने डुल्ने चाहिँ नगरौँ धेरै, तर त्यहाँ पुग्ने अनि त्यहाँबाट डुलेर फेरि घरमा आएर बस्ने हो। अनि भोलि चाहिँ फेरि धरान जानुपर्ने हुन्छ, किनकि भोलि चाहिँ मेरो कलेज छुट्छ एक दिन फेरि। त्यो इङ्ग्लिसको खोइ के त्यो कोचिङ सोचिङ पढाउने पनि कुरा हुँदैछ। सो त्यो पनि अब रातिको 4:30 बजे अरे साथीहरू, सो जानुपर्ने के गर्नु पनि थाहा छैन। सो अहिले चाहिँ उयो के हो परेवा, यहाँ चाहिँ ट्याक्कै ट्याक्कै अघि त्यो चरा त्यो हाँस जस्तो क्या, तर म हाँस सोचेको तर होइन रहेछ क्या, ट्याक्कै डुली हिँडिरहेको थियो। सो रोड चाहिँ पिच भएको छैन, घरहरू आएर जस्तो छ ट्याक्कसँगले। यहाँ बस्न पनि ठिक रहेछ क्या साथीहरू है, टक्कसँगले खेतीपाती गर्ने चाहिँ अन्न चाहिँ, ए खेतीपाती गर्ने जग्गा चाहिँ होस् ठ्याक्क। अनि ताजा ताजा फलफुलहरू, टमाटरहरू जे पनि ताजा ताजा भइरहेको छ नि त, यो रोप्ने यो रोप्ने रोप्ने अलिकति ठिक्क हुनु पऱ्यो जग्गा चाहिँ। अनि ट्याक्क ठ्याक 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 गर्दै खाने क्या, अर्ग्यानिक चिज आफूले फलाएर खानु स्वास्थ्यको लागि पनि धेरै राम्रो क्या, ट्याक्क हुने रहेछ यहाँ पनि ट्याक्क यस्तो जग्गाहरू ट्याक्क हुँदा चाहिँ पानीको यहाँ टेन्सन हुँदैन साथीहरू, यहाँ जमिनबाट निस्किराख्ने रहेछ। सो अनि ट्याक्कैसँगले अर्ग्यानिक चिजहरू चाहिँ अब आफूले फलाएर खान चाहिँ यहाँ ट्याक्क बसेर चाहिँ केही त्यस्तो युज नगरी फलाएर खानको लागि बस्नको लागि ठिकै हो। तर गर्मी अलिकति बेसी हो, त्यस गर्मीको लागि चाहिँ बस्नको लागि त माथि पाहाड ठिकै हो, तर यसो पाहाडमा सबै कुरोहरू अब सिजनमा मात्रै हुन्छ, यहाँ चाहिँ बाह्रै मास हुने भएकोले चाहिँ आउनुभयो नि त। यहाँ चाहिँ मलाई ठिक लाग्यो साथीहरू, तर हामी पाहाडे यो तराईको हाम्रो यहाँ जग्गा जमिन नभएको कारणले साथीहरू म पीडितमा छु। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ, गर्मी छ, जग्गा देख्न सक्नुहुन्छ, हाम्रो आमालाई देख्न सक्नुहुन्छ यहाँ।
यहाँ चाहिँ ट्याक्कसँगले खेतीपातीको काम हुँदो रहेछ त्यो पनि। तर यो दाल चाहिँ साथीहरू, यहाँको दाल चाहिँ मैले नचिनेर झार सोचिरहेको, तर दाल रहेछ साथीहरू। कति ठाउँ चाहिँ खाली जस्तो देखिरहेको हुन्छ नि, तर यो खाली हुँदैन क्या। गाई चाहिँ हेर्नुहोस् कति राम्रो बाछा, गर्मी भयो होला यसलाई पनि बिचरा। यहाँ हेर्नुहोस् न, धान लाउनु लागेको अरे साथीहरू। मलाई गर्मी भएर टेन्सन छ। यो ओइ परालमा त खतरा खतरा चरा बस्छ कि के हो? यो पराल चाहिँ सकिएन भने पछि जलाउने अरे क्या साथीहरू। हाम्रो पाहाडमा चाहिँ पुरा किन्नुपर्छ घाँस, गर्मी भएर दुःख छ। हाम्रो गाईगोरु अहिले यस्तो घटेर कस्तो भयो होला साथीहरू, किनकि हाम्रो त्यो मकैको ढल हो, मकैको ढल पनि सकिएर बर्बाद। गर्मी भयो, यहीँ पौडी खेलिदिउँ कि क्या हो? खेलिदिउँ, आम फालिदिउँ। सो साथीहरू, हामीले चाहिँ यहाँ बाटोमा यस्तो ट्याक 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 हिँड्दै थियौँ कि यहाँ चाहिँ हामीले यहाँ सुनको सिक्री भेटेका छौँ। यो कसको हो? सो सम्पर्क गर्नु होला, यो सुनकै हो, एकदम सक्कली सुनको। भान्जाले यहाँ सिटी पनि पारिरहेछ, भेटेको छ। सो साथीहरू, शुभ बिहानी सबैजनालाई। फेरि नेक्स्ट डे नेक्स्ट भ्लग त भन्नु हुँदैन, त्यही भ्लगको कन्टिन्यू। पर दिनमा फेरि हामी चाहिँ छोटो छोटो क्लिप मात्रै बनाइन्छ। सो हाम्रो भान्जालाई देख्न सक्नुहुन्छ, हेलो भनिदिनु।
हेलो।
नमस्ते।
नमस्ते।
म स्कुल जान लागेको छु भन्नु न।
म स्कुल जान लागेको छु।
हाम्रो भान्जा चाहिँ स्कुल जान लाग्नु भएको छ ट्याक। सो अनि आज चाहिँ हामी जाँदैछौँ धरान, अनि भान्जा पनि जाँदै हुनुहुन्छ कहाँ? स्कुल। स्कुल भन्नु त, स्कुल भन्नु न। यहाँ कल राम्रो रङ छ, अझै क्लियरली। ओहो, यसको गुड रहेछ नि साथीहरू, गयो यार।
प्रिय फूल, किन पो तिमीले तिम्रो सुन्दर मखमली अटो डायरी मेरो हातमा थमाइदिएको हँ? योग्य सम्झेर नै त होला। लु धेरै धेरै धन्यवाद छ है। म पो अलमल अलमलमा परे हौ। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु जे भए पनि भुलचुक माफ गर्दै पढ्नु ल।
तिमी कस्तो
सो साथीहरू, हामी चाहिँ अब फेरि पनि आइसकेका छौँ। हेलो भनिदिनु। सो हाम्रो भाइसँग भेटिसकेका छौँ साथीहरू, टक्कसँगले हामी घर आइपुगिसकेका छौँ रुम। हेलो भनिदिनु। हेलो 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 खोइ भन्नुभयो, हेलो भन्नु न, हेलो भन्नु, hello. So like and subscribe गर्नु नभुल्नु होला। Thank you for watching भन्दै बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला अर्को भिडियोमा। अहिले चाहिँ रामलाई देखाउँदै बाई भन्न चाहन्छु।